जय मसीह सम्पूर्णलाई। आदरणीय परमेश्वरको छोरीलाई धन्यवाद छ यो समय दिनुभएकोमा, र सचिवज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु यो सुन्दर समय मलाई दिनुभएकोमा। अनि यो हप्ता चाहिँ दुइटै नानीहरू बिरामी, अनि अघि भर्खरै तयार गर्न मैले समय पाएर अघि भर्खरै तयार गरेर तपाईँहरूको माझमा परमेश्वरको वचनलाई लिएर आएको छु। मबाट कुनै मिस्टेक भयो, गल्ती भयो भनेदेखि कृपा गरेर मलाई भेटेर भनिदिनु होला भन्न चाहन्छु। र आजको वचनको शीर्षक चाहिँ मैले के बनाऊ के बनाऊ भनेर मैले वचनको शीर्षक चाहिँ बनाएकै छैन। तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने बुझ्नुहुनेछ। मैले मत्तीको पुस्तकबाट लिएर आएको छु। मत्ती 12:22 देखि 37 सम्म हामी सरासरी पढ्नेछौँ। म पढ्नेछु, तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। भेट्नुभयो? यहाँ चाहिँ शीर्षकमा यसरी लेखिएको छ, येशू र बालजिबुल। तब उहाँ कहाँ भूत लागेको एकजना अन्धो र गुङ्गो मान्छे ल्याइयो। येशूले त्यसलाई निको पार्नुभयो, यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो। अनि सबै भिडले अचम्म मानेर भने, के यिनी दाउदका पुत्र नै हुन सक्छन्? तर यो सुनेर फरिसीहरूले भने, यस मानिसले भूतको मालिक बालजिबुलद्वारा मात्र भूतलाई धपाउँछ। तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बीचमा फाटो पर्यो भने टिक्ने छैन। यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्ध विभाजित हुन्छ र त्यसो भए त्यसको राज्य कसरी टिक्न सक्छ? यदि मैले बालजिबुलद्वारा भूतहरू धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ कसद्वारा ती निकाल्दछन्? यसै कारण तिनीहरू नै तिमीहरूका न्यायकर्ता हुनेछन्। तर यदि परमेश्वरका आत्माद्वारा म भूत धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सक्छ। जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरेको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ, किनकि फलबाट नै रुख चिनिन्छ। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएको असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। किनकि तिम्रा वचनले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनले तिमी दोषी ठहरिनेछौ। आमेन। यो वचन चाहिँ हामी सरासर पढ्दाखेरि चाहिँ यहाँ चाहिँ हामी चार समूहका मानिसहरू भेटाउँछौँ। कुन कुन समूहको होला तपाईँहरू भन्न सक्नुहुन्छ? यहाँ चाहिँ चार समूहका मानिसहरू हामी भेटाउँछौँ। कुन कुन समूहको जस्तो लाग्छ? तपाईँहरूलाई पनि बोल्ने मौका दिन्छु, मलाई पनि सिक्ने अवसर हुन्छ। त्यसो भए म आफै भने ल। यहाँनिर चाहिँ हामी चार समूहका मान्छेहरू भेट्छौँ, जस्तै येशूलाई पछ्याउनेहरू पनि छन् यहाँनिर। येशूलाई देखेर दाउदको पुत्र भनेर पछ्याउने भिडहरू छन् र येशूको शक्तिद्वारा निको हुनेहरू पनि छन्। यहाँनिर हामी सरासर पढ्दाखेरि शङ्का गर्नेहरू पनि छन् र येशूलाई दोष लगाउनेहरू पनि छन्। येशूको कामलाई, पवित्र आत्माको कामलाई चाहिँ दोष लगाउनेहरू छन्। मैले धेरै तयारी गर्न सकेको छुइनँ, त्यसैले ध्यान दिएर सुनिदिनु भयो भने एकदमै बुझ्नुहुनेछ। त्यसले चाहिँ के भन्छ भने यहाँ 23मा चाहिँ अनि सबै भिडले अचम्म माने भनेको छ। भिडले चाहिँ किन अचम्म मानेको होला है? यहाँ चाहिँ भिडले चाहिँ किनकि येशूले गर्नुभएको जस्तो आश्चर्य र अचम्मको काम अरू कसैले पनि गरेको थिएन र गर्न पनि सक्दैन थिए। उहाँले गर्नुभएको जस्तो आश्चर्यको काम यहाँ चाहिँ उता पढ्दै जानु हो भनेदेखि उहाँले पक्षघातीलाई निको पार्नु भएको छ र दुईटा अन्धो मानिसलाई नै निको पार्नु भएको छ। उहाँले जब फरिसीहरूले उहाँलाई कस्तो परीक्षामा भनौँ अथवा उहाँलाई कसरी चाहिँ उहाँलाई समात्ने, कसरी उहाँलाई नष्ट गर्ने विषयमा जब सोच्दाखेरि फरिसीहरूले सबातको दिनलाई पनि उहाँलाई क्वेसन गरेर धेरै कुराहरू गरेको छ। हामी अगाडि पढ्दै जान्छौँ भने अनि भिडले चाहिँ त्यो कुरा फरिसीहरूको कुरा पनि सुन्दैछ, तर येशूलाई पनि पछ्याउँदैछ, उहाँको आश्चर्य कर्मलाई पनि देख्दैछ। र भिडलाई चाहिँ के थाहा थियो भने उहाँ दाउदको पुत्र हुनुहुन्छ भन्ने हल्ला उनीहरूले सुनिरहेका थिए। र यहाँ भनेको छ, अनि सबै भिड अचम्म मानेर भने के यिनी दाउदका पुत्र नै हुन सक्छन् भनेर भिडले चाहिँ अचम्म मानिरहेको छ। 24ले चाहिँ के भन्छ, तर यो सुनेर फरिसीहरूले भने, भिडहरूको कुरा सुनेर चाहिँ फरिसीहरूले भने, फरिसीहरू चाहिँ कस्ता मानिसहरू थिए यो तपाईँ अनि मलाई सबैलाई थाहा छ। फरिसी र शास्त्रीहरू चाहिँ कस्ता मानिसहरू थिए? उनीहरू चाहिँ फरिसी र शास्त्रीहरू चाहिँ धर्मी मानिसहरू थिए, व्यवस्था पालन गर्ने मानिसहरू थिए, अगमवक्ताको अगमबाणीहरू सुनेका मानिसहरू थिए, सबै कुरा पालन गर्ने मानिसहरू थिए। फरिसीहरू चाहिँ त्यस्ता मानिसहरू थिए। र फरिसीहरूले त्यस्तो बुझ्ने, सबै कुरा थाहा हुने, उहाँ को हुनुहुन्छ भनेर थाहा हुने, अनि यूहन्नाको सुसमाचार पनि सुनेका व्यक्तिहरू, अगमबाणीहरू सुनेका व्यक्तिहरू, फरिसीहरू चाहिँ ठुला व्यक्तिहरू थिए। ती मानिसहरूले चाहिँ के भनिरहेको छ भने यस मानिसले भूतको मालिक बालजिबुलद्वारा मात्र भूतलाई धपाउँछ भनेर भनिरहेको छ। यहाँनिर मर्कुसमा हेर्छौँ भने मर्कुसमा त झन् यसो भनेर लेखिएको छ, यो मानिसभित्र चाहिँ बालजिबुलको भूत छ अनि त्यही भूतले चाहिँ त्यो भूतलाई उसले निकाल्छ भनेर पनि भनिएको छ। त्यहाँ हामी हेर्छौँ भने फरिसी जस्तो मानिसले सबै कुरा बुझे। यो खण्ड चाहिँ खासमा हामीलाई भनिएको हो, यो चाहिँ अन्य जातिहरूलाई भनिएको होइन। यो चाहिँ हामी बुझ्नेलाई नै भनिएको। हामी प्रभु को हुनुहुन्छ, अगमबाणी के हो, पवित्र आत्माको के काम के हो, पवित्र आत्माले के गर्नुहुन्छ भनेर सबै कुरा थाहा भएका हामीलाई भन्नुभएको। फरिसीहरू चाहिँ सबै कुरा थाहा भएको मानिस थिए। तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो। 25मा चाहिँ येशूले चाहिँ फरिसीहरूको विचारलाई थाहा पाउनुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, भूत निकाल्न चाहिँ भूतको मालिकद्वारा मिल्छ जस्तो लाग्छ हजुरहरूलाई? मिल्दैन नि है। भूतको मालिकद्वारा चाहिँ भूत निकाल्नै मिल्दैन, यो चाहिँ असम्भव कुरा हो। तर उता मर्कुसको पुस्तकमा झन् येशू ख्रीष्टभित्र नै भूत छ अनि त्यही भूतले चाहिँ अनि त्यो मानिसको भूतलाई निकालेको भनेर पनि भनिएको छ त्यहाँनिर। फरिसीहरूले चाहिँ त्यस्तोसम्म आरोप लगाएको छ। हामी एकचोटि प्रभुको ठाउँमा बसेर हेरौँ त, प्रभुले चाहिँ त्यस्तो ठुलो ठुलो काम गरिराख्नु भएको छ, सबैलाई शिक्षा दिइराख्नु भएको छ, निको पारिराख्नु भएको छ। अनि जुन फरिसीहरूले जुन त्यो कुरा थाहा पाएका व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ त्यस्तो आरोप लगाइरहेको छ, त्यस्तो दोष लगाइरहेको छ, उहाँको काममा चाहिँ शङ्का गरिरहेको छ। जब प्रभु येशूलाई फरिसीहरूले यस मानिसले भूतको मालिकद्वारा भूत धपाउँछ भनी उहाँलाई दोष लगाए, तब उहाँले तर्कपूर्वक उत्तर दिनुभयो र दोष लाउने फरिसीहरू चुप लागेर बसे र केही भन्न सकेनन्। यो चाहिँ हामी यो 25, 26, 27, 28, 29, 30 सम्म सरर पढ्छौँ भने त्यहाँ चाहिँ उनीहरूको त्यो प्रश्नको चाहिँ त्यो दोषको चाहिँ उहाँले उत्तर दिनुभएको छ। हामी फेरि पढ्नेछौँ। आवश्यक भूत परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बीचमा फाटो भयो भने टिक्ने छैन। यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफै आफ्नै विरुद्ध विभाजित हुन्छ। शैतानले चाहिँ शैतानलाई निकाल्नै सक्दैन, यदि निकाल्यो भने पनि त्यो आफ्नै बीचमा चाहिँ विभाजित हुन्छ भनेको छ। यदि मैले बालजिबुलद्वारा भूतहरू धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ कसद्वारा निकाल्दछन्? येशू ख्रीष्टले बाहेक अगाडि त्यहाँनिर चाहिँ तिनीहरूका छोराहरू भनेको छ। त्यहाँ अरू मानिसहरूले अथवा जादुगरहरूले अथवा टुनामुना गर्नेहरूले पनि केही क्षणको लागि चाहिँ त्यो भूत निकाल्ने काम चाहिँ गर्दो रहेछ भन्ने यहाँ हामी पाउँछौँ। तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ भने पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमान लिएर जान सक्छ भनेको छ। पहिले दुष्टलाई चाहिँ येशू ख्रीष्टभित्रै दुष्ट छ भनेको छ, अनि येशू ख्रीष्टले नै त्यो दुष्टलाई हटाएको छ भनेर फरिसीहरूले दोष लगाइरहँदाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ, पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र गएर कसैले धनमान लुट्न सक्दैन भनेको छ। मैले व्याख्या गर्नु नजाने पनि तपाईँहरूले बुझ्नुहुन्छ भन्ने म आशा गरेको छु। अनि म 31 जान चाहन्छु एकैचोटि। 31 चाहिँ यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरेको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। पवित्र आत्माको विरुद्धको पापको विषयमा यहाँ लेखिएको छ। पवित्र आत्माको विरुद्धको पाप चाहिँ के हो? यो चाहिँ कसैले गर्ने पाप हो? यो चाहिँ अन्य जातिबाट हुने पाप होइन, यो चाहिँ हामीबाटै हुने पाप हो। अन्य जातिलाई थाहै छैन पवित्र आत्मा के हो, पवित्र आत्माको काम के हो, पवित्र आत्माले के गर्नुहुन्छ भन्ने थाहै हुँदैन। जब तपाईँ र मलाई पाप गर्दा हामी पाप गर्छौँ भने तपाईँ र मेरो भित्री हृदयमा पवित्र आत्माले पश्चाताप गर भन्दै हुनुहुन्छ भने पश्चाताप गर्नुहोस्, किनकि पवित्र आत्माले तपाईँ भित्र भनिराख्नु भएको छ पश्चाताप गर भनेर। किनकि यहाँ फरिसी र शास्त्रीहरू जस्तो सबै कुरा थाहा भएका व्यक्तिले प्रभु येशू र पवित्र आत्माले गर्नुभएको कामलाई दोष लगाइराखेका थिए र प्रभु येशूलाई कसरी नाश गर्ने भनेर उहाँको विरुद्धमा मतो गर्दै थिए। उनीहरूलाई सबै थाहा थियो पवित्र आत्माको काम के हो, प्रभु येशू के हो, र पनि तिनीहरू के भइरहेको थियो त, पवित्र आत्माको कामलाई दोष लगाइराखेको थिए र प्रभु येशूलाई चाहिँ कसरी नाश बनाऊ भनेर मतो गरिरहेको थिए, उहाँलाई कसरी नाश बनाऊ भनेर फरिसीहरूले। किनकि तपाईँ र मलाई अरू कसैले भन्ने छैन पश्चाताप गर भनेर। पवित्र आत्मा बाहेक तपाईँ अनि मलाई तैँले यो गर्दैछस्, तैँले यो गर्दैछस्, क्षमा माग, पश्चाताप गर भनेर कसैले भन्दैन। र अर्को प्रभु पनि आउनुहुन्न हाम्रो लागि फेरि कलवरीमा मर्नलाई। हामीलाई पाप गर्दा अनि गल्ती गर्दा छटपटी हुन्छ हैन, छटपटी हुन्छ, भतभती पोल्छ, बेचैन हुन्छ, के गरौँ कसो गरौँ हुन्छ भनेदेखि खुसी हुनुहोस्, किनकि पवित्र आत्मा तपाईँ अनि मसँग हुनुहुन्छ। हामीलाई पाप गर्दा केही हुँदैन, केही फरकै पर्दैन, जस्तो गल्ती गर्दा केही महसुसै हुँदैन, केही फरक पर्दैन भने यदि फरक परिहाल्यो भने पनि हामी त्यो पापलाई लुकाउँछौँ, यतिको त हुन्छ, पवित्र आत्माले तपाईँलाई भनिराख्नु भएको छ भने पनि त्यो पापलाई तपाईँ लुकाइराख्नुहुन्छ, अथवा मण्डलीमा पवित्र आत्माको कामहरू भइरहेको छ, कसैले अन्य भाषा बोलिराख्नु भएको छ, कसैले अगमबाणी गर्नुभएको छ भने त्यो कुरालाई पनि तुच्छ ठान्नु, त्यो कुरा पनि होइन, यो कपी गरेको अथवा यो देखिरहेको कुरा त भनेको हो नि भन्नु पनि पवित्र आत्माको विरुद्धको पाप हो। यदि तपाईँहरू त्यसो गर्दै हुनुहुन्छ भने कृपा गरी त्यो आजदेखि बन्द गरिदिनुहोस् र क्षमा माग्नुहोस् परमेश्वरसँग। तपाईँलाई पाप गर्दा केही फरक पर्दैन, केही मतलबै हुँदैन, जे जस्तो पाप गर्दा पनि केही फरक पर्दैन। हामी हाम्रो पापलाई लुकाउँछौँ, हामीलाई पाप गर्दा फरक पर्दा पनि यतिको त हुन्छ भन्दै क्षमा र पश्चाताप गर्नुको साटो हामी त्यो डर र घिनलाग्दो पापलाई ढाक्छौँ गर्छौँ भने पवित्र आत्माको पाप त्यही हो। एउटा व्यक्ति, तपाईँ अथवा म, एउटा व्यक्ति पश्चाताप गर्नै नसक्ने अवस्थामा पुग्नु चाहिँ पवित्र आत्माको विरुद्धको पाप र पवित्र आत्माको विरुद्धको निन्दा हो। बुझ्दै हुनुहुन्छ नि है? यदि हाम्रो जीवनमा पवित्र आत्मा हुनुहुन्न भए, पवित्र आत्माको विरुद्धमा यदि हामी केही गर्दैछौँ भने हामी तुरुन्तै उहाँलाई क्षमा मागौँ। किनकि यहाँ डरलाग्दो भनेको चाहिँ यस युगमा, आउने युगमा पनि त्यो कुराको क्षमा हुने छैन। हामी यस युगमा र आउने युगमा पनि क्षमा नपाउने व्यक्ति हुने हो त होइन। अनि यहाँ तल लेखेको छ, कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यसको फल पनि खराब हुनेछ। किनकि फलबाट नै रुख चिनिन्छ। ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ भनेको छ। फरिसीहरूको हृदयमा चाहिँ दुष्ट कुरा भरिएको थियो र तिनीहरूले चाहिँ फरिसी र शास्त्री जस्तो मानिसको हृदयभित्र चाहिँ बाहिरी रूपमा व्यवस्था पालन गरे तापनि, सबै कुरा पालन गरे तापनि, तर भित्री हृदयमा चाहिँ तिनीहरूको दुष्टताले भरिएको थियो। र भिडले अचम्म मान्दा पनि, भिडले पछ्याउँदा पनि, मान्छेहरू निको हुँदा पनि उनीहरूले चाहिँ येशू ख्रीष्टलाई दोष लाउन छोडेका थिएनन्। विभिन्न त्यसपछि त यहाँ 38 देखि हेर्नु जानु, उहाँसँग चिन्ह मागेका छन्, के हो कसै फरिसीहरूले धेरै उहाँको विरुद्धमा चाहिँ मन्त गरिरहेको छ। मैले ठ्याक्कै बिर्सेँ, 1 थेसलोनिकी 5:17, 18, 19 मा होला, त्यहाँनिर चाहिँ बिर्सिन भने त्यही हुनसक्छ। 18, 19 एउटामा छ। त्यहाँ चाहिँ के भनेको छ भने पवित्र आत्मालाई ननिभाऊ र अगमबाणीलाई तुच्छ नठान भनेको छ। यदि हामीबाट अगमबाणीलाई तुच्छ ठान्ने काम हुँदैछ भने हामी पवित्र आत्मालाई निभाउँदैछौँ। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै बोल्छ र दुष्ट मानिसले आफूभित्र भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्दछ। यदि तपाईँको साथीले, तपाईँको छिमेकीले, तपाईँको बेस्ट फ्रेन्डले तपाईँसँग बोल्दा अथवा तपाईँसँग कुनै कुरामा डिस्कस गर्दा तपाईँको विरुद्धमा नराम्रो कुरा निकाल्दछ भने त्यति बेला सोच्नुहोस्, बाहिर मात्रै राम्रो रहेछ तर भित्र चाहिँ उसले मेरो विषयमा नराम्रो कुरा नै राखिरहेको रहेछ भनेर तपाईँ त्यति बेला थाहा पाउनुहुनेछ। म पनि विचार गर्छु, मैले कति आदर गरेको, कति माया गरेको मानिसहरूले चाहिँ मलाई कति समयमा चाहिँ कस्तो नराम्रो तरिकाले भनिरहेको हुन्छ अनि मलाई दुःख लाग्छ त्यति बेला, ओहो बाहिर मात्रै पो मलाई राम्रो भनिरहेको रहेछ, भित्र त नराम्रो रहेछ, मेरो बारेमा नराम्रो सोचिरहेको रहेछ भन्ने हुन्छ। फरिसीहरूको हृदयमा पनि त्यस्तै थियो, येशूको पछि पनि लाग्दै थियो, येशूसँग पनि हिँड्दै थियो र भिडसँग पनि खैला बैला मचाउँदै थियो र येशूलाई चाहिँ नराम्रो भनी पनि राखेको थियो। अझ यहाँनिर लुकाको यहाँ पढ्दै जानु भने त उहाँको दिमागै ठिक छैन भनेर भनेको छ। फरिसीहरूको दिमाग ठिक छैन भनेको छ। दिमाग ठिक नहुनु भनेको चाहिँ मेन्टल हो, मेन्टलसम्म पनि भनेको छ फरिसीहरूले। हामी पनि येशूलाई पछ्याउँछौँ, सङ्गति आउँछौँ, वचन सुन्छौँ, बाइबल पढ्छौँ, तर येशूको र पवित्र आत्माको विरुद्धमा केही बोल्दैछौँ भने आजदेखि स्टप गरौँ, उहाँसँग आफ्नो जीवनलाई सुधारौँ भन्न चाहन्छु। एउटा व्यक्ति चाहिँ नि पश्चाताप गर्न नसक्ने अवस्थामा पुग्नु चाहिँ पाप हो, बुझ्नुभयो? एउटा व्यक्ति तपाईँ म सब कोही हुनसक्छ, तर यो अन्य जातिलाई भनेको होइन, हामीलाई नै भनेको हो। हामी यदि जस्तो सुकै जे जे गरे पनि मण्डलीमा अगमबानी हुन्छ, मण्डलीमा हरेक कुरा हुन्छ, त्यो हामी एकअर्कासँग भनेर ए यो होइन यो होइन भन्छौँ भने देखिराखेको कुरा त भनेको पवित्र आत्मा देखाएको हो कि होइन भन्ने यदि हाम्रो मुखबाट निस्कँदैछ भने आजदेखि हामी क्षमा मागेर त्यो कुरालाई चाहिँ बन्द गर्नेछौँ र पवित्र आत्मालाई हाम्रो जीवनमा बालिराख्नेछौँ भन्न चाहन्छु। कति बुझ्नुभयो, मैले यति नै बुझाउन सकेँ। आजको वचनलाई म यहीँ राख्दछु। यहाँ सम्पूर्णलाई फेरि